कुरा वाम सहकार्यको, तर कर्णालीमा कंग्रेससँग गठजोड, प्रचण्ड र भारतीय राजदूत भेटले निम्त्याएको ट्विस्ट। सातै प्रदेशमा नयाँ सरकार गठनका लागि एमाले नेकपा सहकार्य अघि बढाउने तयारी भएको भनिए पनि कर्णालीमा भने कंग्रेस नेकपाको सरकार बन्ने सम्भावना बलियो बनेको बुझिएको छ। कंग्रेस सभापति गगन थापा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच कर्णालीमा सत्ता सहकार्य गर्ने गरी आन्तरिक समझदारी जुटेको स्रोतको दावी छ। त्यसै अनुसार प्रदेश तहमा सर्कुलर पनि पठाइसकेको नेताहरूले बताएका छन्। त्यसै अनुसार सरकार बनाउने तयारीमा कंग्रेस नेकपाका नेताहरू जुटेका छन्। कर्णालीमा कुल 40 सांसद छन्। सरकार बनाउन बहुमतका लागि 21 सांसद आवश्यक पर्छ। कंग्रेसको 14 र नेकपाको 14 गर्दा 28 सांसद सहित बहुमतको सरकार बन्छ। यहाँ एमालेको भने 10 सांसद संख्या रहेको छ। नेकपाले वाम सहकार्यमा जाने पार्टीगत निर्णय गरे पनि कंग्रेस सभापति थापा र नेकपा संयोजक प्रचण्ड बीचको गोप्य छलफलले दुई दलको सहकार्यको बाटो खोलेको छ। दुई नेता मिलाउने क्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भूमिका निभाएको विश्वस्त स्रोतले बताएको छ। नेकपा संयोजक प्रचण्डसँग भारतीय राजदूत श्रीवास्तवले गोप्य भेट गरेका थिए। स्रोत भन्छ, भेटमा सकेसम्म कंग्रेससँगको सहकार्यमा जोड दिएको थियो। त्यसैका आधारमा कर्णालीमा नयाँ समीकरण बन्न लागेको नेकपाकै एक उच्च तहका नेताको दावी छ। कंग्रेस एमाले बीच सत्ता सहकार्य टुटेपछि नयाँ समीकरणका लागि नेकपाले विभिन्न पक्षसँगको छलफललाई अगाडि बढाएको जनाएको छ। सातै प्रदेशमा कंग्रेस र एमाले मुख्य दल हुन् भने नेकपा निर्णायक शक्तिका रूपमा बनेको छ। कंग्रेस र एमालेको प्रदेशमा सत्ता गठबन्धन भाँडिएपछि दुवै दलले नेकपाका नेताहरूलाई फकाउन लागेका छन्। तर नेकपाले संस्थागत निर्णय भन्दै वाम सहकार्यलाई जोड दिने निष्कर्ष निकालेको छ। सकेसम्म कंग्रेस एमाले नेकपा सहितको गठबन्धन चाहेको तर कंग्रेसले नमानेको बताउँदै आइएको छ। दुवै दलसँग छलफल गर्नका लागि नेकपाले वर्षमान पुन र प्रमेश हमाललाई तोकेको थियो। दुई नेताले कंग्रेस भन्दा एमालेसँगको सहकार्यमा जोड दिएका थिए। तर संयोजक प्रचण्डले भने केही प्रदेशमा एमाले र केही प्रदेशमा कंग्रेससँग सहकार्य गर्ने गरी अघि बढ्नुपर्ने नीति लिएका छन्। मंगलबार संयोजक सहित नेकपाका नेताहरू मधेस प्रदेशमा आयोजित पार्टीकै एक कार्यक्रममा सहभागी हुन जनकपुर पुगेका छन्। प्रचण्ड श्रीलंकाबाट फर्किए लगत्तै सोमबारदेखि नै राजनीतिक भेटघाटमा व्यस्त रहेका थिए। उनले सहसंयोजक माधव कुमार नेपालसँग सोमबार नै छलफल गरेका छन्। उनले लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग फोन संवाद गरेका थिए, तर ठोस निष्कर्ष नआएको नेताहरूले बताएका छन्। बुधबार काठमाडौँ फर्किएपछि नेकपाले प्रदेश सरकारबारे निर्णय लिने नेता नारायण काजी श्रेष्ठले नेपाल लिडलाई जानकारी दिए। उनले भने, हामी आन्तरिक छलफलमै छौँ, सकेसम्म वाम सहकार्य नै हुन सक्छ, तर हाम्रो जोड कंग्रेसलाई पनि मिलाएर लानुपर्छ भन्ने नै हो। नेकपामा झलनाथ खनाल सहितका केही नेताहरूले भने वाम सहकार्य गर्दै एकतासम्ममा जानुपर्ने प्रस्ताव राखेका छन्। आगामी स्थानीय तह र प्रदेश चुनावमा पार्टी एक बनाउने गरी छलफल गर्नुपर्नेमा उनीहरूको जोड छ। तर नेकपाकै एक नेताका अनुसार खेल केही फरक बन्दै गएको छ। प्रदेश सरकार गठनमा कसरी जाने भन्ने बारे गडबड नै रहेको उनको भनाइ छ।